देशको मुख्य प्रमुख मेरुदण्ड हो प्रधानमन्त्री भनेको। उहाँको अभिव्यक्ति कस्तो हुनुपर्छ त्यो पनि राष्ट्रियताको सवालमा। एकछिन उहाँलाई सुनौ अनि त्यसपछि कुरा गरौँला।
टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
सुन्नुभयो त? अनि रासोपाका सांसदहरूले तर ताली पिट्छन् अनि टेबल बजाउँछन् उनले भनेको कुरामा है। राष्ट्रियताको सवालमा यस्तो अभिव्यक्ति गरिसकेपछि पनि आँखा बन्द गरेर पट्टी बाँधेर ताली पिट्ने सांसदहरू छन् त्यहाँ है। यो अचम्म होइन त? त्यो पनि राष्ट्रियताको सवालमा यसरी अभिव्यक्ति दिनु ठिक हो एउटा देशको मेरुदण्ड जस्तो व्यक्तिले? आफै सोच्नुहोस् त ल। कि त भोलि रवि लामिछानेज्यू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यहाँ गएर उहाँले भोलि यो सीमा विवादको बारेमा बोल्ने कुरा पनि सञ्चार माध्यमहरूले बताएका छन्। कि त आज सदनमा बोलिदिएर आफूले त यत्रो चुनाव जितेर आएको छु, यतिखेर त आफ्नै समर्थनमा छन् जनता पनि भनेर हेबिट बनाइदिने, त्यसपछि भोलि चाहिँ रविले हामीले यता नेपालले अन्त पनि जमिन बेचेको मिचेको रहेछ भारतको, त्यसैले हामीले त्यताको जमिन मिच्दिने, मिच्दै गर्ने ठिक छ, भारतले छोडिदिन्छ, हामीले चाहिँ यता लिम्पियाधुरा लिपुलेक अथवा मानसरोवर यात्रा भनेको छ कैलाश पर्वत, त्यो छोडिदिने, त्यो खालको सम्झौता गरेर आउन पनि बेर छैन। त्यसको लागि उहाँले आज सजिलो बनाइदिनु भएको हो कि भन्ने पनि छ। यदि यस्तो हो भने बालेनज्यू खबरदार, तपाईँले आज गर्नुहोला तर सधैँ जनता तपाईँको पक्षमा हुँदैन। तपाईँले सही गर्दा सही हुन्छ तर गलत गर्दा गलत हुनुपर्छ।